मिनासान कोनिचिवा, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। लेसन 26 को मिनिङहरू हेरौँ।
सागासु भनेको खोज्नु, यसको जेरो मिनिङ हो सागासु भन्ने, अथवा डिक्सनरी मिनिङ पनि भन्ने गरिन्छ। सागासिमास भनेको खोज्नु। ओकुरेरु भनेको ओकुरेमास हुन्छ, ढिला हुनु। मानी आऊ भनेको मानी आइमास, समयमा पुग्नु। यारु भनेको गर्नु, दिनु भन्ने हुन्छ, आहारा दिनु, पानी दिनु। यो चाहिँ बोट बिरुवालाई, डगहरूलाई चाहिँ आहारा दिनुलाई चाहिँ हामीले यारिमास भनेर भन्छौँ। यारु अथवा यारिमास भनेको गर्नु अथवा दिनु, दिनु भन्नाले आहारा दिनु, पानी दिनु, बोट बिरुवालाई पानी दिनु अथवा जनावरलाई आहारा दिनु भन्ने बुझिन्छ। त्यस्तै हिरो भनेको हिरोइमास, उठाउनु, पिकअप गर्नु भन्ने बुझिन्छ। रेनराकु सुरु, रेनराकु सिमास, कन्ट्याक्ट गर्नु। यो जुन कोष्ठमा लेखेका मिनिङहरू यसको रुट मिनिङ हो, मतलब जेरो मिनिङ हो भनेर बुझ्नुहोला। खाताजुकु खाताजुकी मास, सामान मिलाउनु। मोएरु अथवा मोएमास भनेको जल्नु, जलाउनु। चिगाउ भनेको फरक हुनु, चिगाइमास मिस्टेक हुनु भन्ने बुझिन्छ। दासु दासीमास, पेश गर्नु, डकुमेन्टहरू अथवा फोहोरहरूलाई फाल्नु भन्ने पनि बुझिन्छ। उन्डौ सुरु भनेको उन्डौ सिमास, यसको अर्थ हुन्छ कसरत गर्नु, व्यायाम गर्नु। कोवाई भनेको डराउनु। जुइबुन भनेको राम्रो, एकदम भन्ने अर्थ लाग्छ। छेकुसेछु भनेको सिधै, प्रत्यक्ष, कस्तो अर्थमा छ भने यो सिधै जानुहोस्, प्रत्यक्ष, कसैलाई केही पनि नगरेर जान सक्नुहुन्छ भन्ने कुरामा छेकुसेछु भन्ने बुझिन्छ। हेजिचु अथवा सिउमाचु भनेको हप्ताको अन्तिम दिन, सटरडे र सन्डेलाई भन्ने गरिन्छ। साइफु भनेको पैसा राख्ने पर्स। गोमी अथवा कितानाई भनेको फोहोर। मोएरु गोमी भनेको जल्ने फोहोर। खान भनेको टिनको जुसको भाँडोलाई भन्ने गरिन्छ, जुन हामीहरूले जुस खाँदाखेरि बट्टा हुन्छ त्यसलाई चाहिँ खान भनेर भनिन्छ। बिन भनेको बोतलहरू। योको भनेको छेउमा, साइड भन्ने बुझिन्छ। ओकिबा भनेको सामान राख्ने ठाउँलाई भन्न सकिन्छ। ओकिबा भनेको सामान राख्ने ठाउँ। ओयु भनेको उमालेको तातो पानी। बासियो अथवा टोकोरो भनेको ठाउँ। चुगौगा ई भनेको ठिक अवस्था, कन्डिसन राम्रो हुनु। चुगौगा वारुई भनेको खराब अवस्था, वारुई भन्ने मिनिङ हो खराब भन्ने बुझिन्छ। किबुनगा ई भनेको राम्रो महसुस हुनु, मतलब बिरामी नभएको महसुस गर्नुलाई चाहिँ किबुनगा ई भनेर भनिन्छ। किबुनगा वारुई भनेको नराम्रो महसुस हुनु, फिल इल दुखाइको अवस्थाहरू हुनु भन्ने बुझिन्छ। कोन्डो भनेको नेक्स्ट टाइम, अनदर टाइम भन्ने बुझिन्छ, अर्को भन्न खोजेको। इचुदेमो भनेको जहिले पनि, डोकोडेमो भनेको जहाँ पनि, नान्डेमो भनेको जो भए पनि, नान्डेमो भनेको जे भए पनि, उन्डौखाई भनेको खेलकुद दिवस, स्पोर्ट डेलाई उन्डौखाई भन्छ। बोन ओडोरी भनेको बोन फेस्टिभल डान्स, यो एउटा फेस्टिभलको नाम हो। कोखाई गिजिदौ भनेको संसद भवन। कोन्ना भनेको यो जस्तै, सोन्ना भनेको त्यो जस्तै, आन्ना भनेको ऊ त्यो जस्तै, कोन्ना सोन्ना आन्ना, यो जस्तै त्यो जस्तै ऊ त्यो जस्तै र बुझ्नुहोला। उचिउ भनेको स्पेस, अन्तरिक्षलाई भनिन्छ। उचिउ सेन भनेको अन्तरिक्षको विमानलाई चाहिँ भनिन्छ। सेन भनेको विमान भनेर बुझ्नुहोला। उचिउ हिकौसी भनेको अन्तरिक्ष यात्रीलाई भनिन्छ। सामा भनेको सानको उच्च शब्द, पोलाइट शब्द हो।
बेन भनेको स्वर, टोन भनेर बुझिन्छ। ओसाका बेन ओसाकामा बोल्ने भाषा। टोकियो बेन टोकियोमा बोलिने भाषा भनेर बुझिन्छ। गाँसो भनेको हामीले खाना पकाउने ग्यास। बोरान्टिया भनेको स्वयंसेवक भोलुन्टर। सुटोआ भनेको स्टोर हो। आडोआ सुटोआ, आडोआ भन्ने स्टोरको नेम हो। फुरी मार्केटो भनेको खुल्ला बजार, हाट बजारलाई फुरी मार्केटो भन्ने गरिन्छ।
26 लेसन सकियो। लेसन 27 को मिनिङहरू।
खाऊ खाइमास घरपालुवा जनावर पाल्नु अथवा किन्नु भनेर बुझिन्छ। हाँसिरु भनेको दौडनु, हाँसिरिमास। मिएरु भनेको देख्न सक्नु, मिएमास। किकोएरु भनेको सुन्न सक्नु, अरूले बोलेका कुराकानीहरू सुन्न सक्नुलाई किकोएरु भनिन्छ। यसलाई किकोएमास भनेर भनिन्छ मास फर्ममा। हिराकु भनेको ओपन गर्नु, खोल्नु भनिन्छ। जस्तै कम्पनी किताबहरू चाहिँ खुल्ला गर्नुलाई हिराकु भनिन्छ। मास फर्ममा हिराकीमास। टोजिरु भनेको बन्द गर्नु, किताब बैठकहरू बन्द गर्नुलाई टोजिरु भनिन्छ। चुकेरु भनेको लाइट अन गर्नु, एट्याच गर्नु, मतलब जोड्नु, पकेट जोड्नु, टाँस्नु भन्ने बुझिन्छ भने सस राख्नु पनि यसको अर्थ लाग्छ। मास फर्ममा यसलाई चुकेमास भनेर भनिन्छ। टाटेरु टाटेमास बनाउनु। टोबु टोबिमास उड्नु अथवा उफ्राउनु भन्ने बुझिन्छ। सिम्पाइसुरु भनेको चिन्ता गर्नु। हाक्किरी भनेको स्पष्ट, क्लियर देखिनु भन्ने बुझिन्छ। फुसिगी भनेको रहस्यमय, अनौठो। कोए भनेको आवाज। ओटो भनेको साउन्ड। नामी भनेको तरङ्ग अथवा छाल। डोगु भनेको औजार। खागु भनेको फर्निचर। इए अथवा उची भनेको घर। यो कोष्टकमा राखेको ओटाकु भनेको पोलाइट शब्द हो घरको। सिका भनेको बाहेक। होकानो भनेको अन्य। खाताची भनेको आकार। होन्डाना भनेको किताब राख्ने दराज अथवा र्याकलाई भनिन्छ। इचुका भनेको एक दिन। यो एक दिन भनेको म एक दिन जापान जान चाहन्छु भन्नुपर्दा यसको प्रयोग गर्न सकिन्छ। सुबारासी भनेको आश्चर्य। जियु भनेको स्वतन्त्र, फ्रिडम। मुकासी भनेको पुरानो दिन। स्यौराई भनेको भविष्य। होटोन्डो भनेको लगभग, प्राय भन्ने बुझिन्छ। खेसिकी भनेको दृश्य। चुसिन हानबाई भनेको हुलाक सेवा। हिरुमा भनेको दिउँसो। स्युजिनको भनेको हिरो अथवा हिरोनी। ताटोएबा भनेको उदाहरण। दाइसुकी भनेको धेरै मन पराउनु। दाइडोकुरो अथवा किचिन भनेको किचन, खाना पकाउने किचन। सोरा भनेको आकाश। सोनोगो भनेको त्यसपछि। हानाबी भनेको पटक्क पट्काउनु, पटक्क पट्काउने पर्वलाई पनि हानाबी भन्न सकिन्छ। पेट्टो भनेको घरपालुवा जनावर। कुरिनिङ्गु भनेको कपडा धुने मेसिन। पोकेट्टो भनेको खल्ती, पकेट। मान्स्योन भनेको अपार्टमेन्ट बिल्डिङ। पार्टी रुमु भनेको पार्टी रुम। डिजाइन भनेको डिजाइन। डोराएमन भनेको कार्टुनको पात्रको नाम।
27 लेसन सकियो।
लेसन 28 को मिनिङहरू हेरौँ। खायो भनेको आउने जाने गर्नु। यसलाई मास फर्ममा खायो मास भनेर भनिन्छ। यो पहिलो ग्रुपको भएर। उरु भनेको बेच्नु, उरीमास। ओडोरो भनेको नाच्नु, ओडोरीमास। खामु भनेको टोक्नु अथवा चपाउनु, खामीमास। एराबु भनेको छान्नु अथवा चुज गर्नु, एराबीमास भनेर भनिन्छ मास फर्ममा।
सानका सुरु भनेको भाग लिनु। ओस्याबेरी सुरु भनेको कुरा गर्नु, गफ गर्नु भन्ने बुझिन्छ। सासौ भनेको निम्टो गर्नु। स्यौटाई सुरु भनेको पनि निम्टो गर्नु। स्यौची सुरु भनेको ज्ञान पाउनु। मेमो सुरु भनेको नोट गर्नु, टिपोट गर्नु। माजिमे भनेको सिरियस अथवा गम्भीर भएर सोच्नु। नेसिन भनेको मेहनती अथवा उत्साही। एराई भनेको उत्कृष्ट अथवा महान। खेइखेन भनेको अनुभव। चिखारा भनेको शक्ति। निन्की भनेको लोकप्रिय। सिनामोनो भनेको राम्रो उत्पादक वस्तुहरू, गुड प्रडक्ट भनेर बुझिन्छ। नेदान भनेको मूल्य। क्युरेउ भनेको स्यालेरी। बानगुमी भनेको कार्यक्रम। मुरेउ भनेको निशुल्क। रेउकिन भनेको शुल्क। आजी भनेको स्वाद। निओई भनेको गन्ध, स्मेल। आस्यु भनेको गायक, सिङ्गर। स्यौसेचु भनेको उपन्यास। स्यौसेचुका भनेको उपन्यासकार। यासासी भनेको सजिलो अथवा भद्र भलाद्मी भन्ने पनि बुझिन्छ। जिचुवा भनेको वास्तवमा। ओसिरासी अथवा हौसौ भनेको सूचना। मुसुको भनेको छोरा। मुसुको सान भनेको अरूको छोरालाई भन्ने गरिन्छ। मुसुमे भनेको छोरी। मुसुमे सान भनेको अरूको छोरी। जीवन भनेको आफू। जीवन्नो भनेको आफ्नो। जीवुन्डे भनेको आफै। स्यौराई भनेको भविष्य। टाइटेई भनेको सामान्यतया अथवा धेरै जसो भनेर बुझिन्छ। सिबाराकु अथवा हिसासिबुरी भनेको अलिकति समय, थोरै समय भनेर बुझिन्छ। टाई इकुकान भनेको कसरत गर्ने हल। सोरेनी भनेको त्यसमा। सोरेडे भनेको त्यसकारण। हिनिची अथवा हिजुके भनेको मिति। च्याउडो ई भनेको ठिक अथवा उचित। सौजिकी भनेको सफा गर्ने मेसिन। कोपिकी भनेको कपी गर्ने मेसिन, फोटोकपी गर्ने मेसिन। इरो भनेको रङ। चोटो ओनेगाइका आरुन्डेसगा भन्यो भने थोरै अनुरोध छ भन्न खोजेको हो। इभेन्टो भनेको घटना। गामु भनेको चुइगम। बोनासु भनेको बोनस। गेमु भनेको गेम। डोरामा भनेको ड्रामा। ल त 28 लेसनको भिडियो यति नै।
लेसन 29 को मिनिङहरू हेरौँ।
कुवारेरु। कुवारेरु भनेको कुर्सी, टेबल भाँचिनुलाई कुवारेरु भनेर भनिन्छ। यसको मास फर्ममा कुवारेमास हुन्छ। वारेरु भनेको सिसा गिलासहरू फुट्नुलाई वारेरु भनिन्छ। ओरेरु भनेको रुख हाँगाहरू भाँचिनुलाई ओरेरु भनिन्छ। याबुरेरु भनेको पेपर प्लास्टिकहरू च्यात्नुलाई भनिन्छ। चुकु भनेको ठाउँमा पुग्नु, लाइट बाल्नु अथवा पकेटहरू एट्याच गर्नु, मतलब झोलामा सर्टहरूमा एट्याच गर्नुलाई चुकु भनेर पनि भनिन्छ। किएरु भनेको निभ्नु, बत्तीहरू निभ्नुलाई किएरु भनिन्छ। योगोरेरु भनेको फोहोर हुनु। हाजुरेरु भनेको बटनहरू फुस्किनु। टोमारु भनेको रोकिनु अथवा बास बस्नु। माचिगाएरु भनेको मिस्टेक हुनु, फरक पर्नु। ओटोसु भनेको हराउनु। नाकुसु भनेको पनि हराउनु। खाकारू भनेको समय लाग्नु, चाबी लगाउनु। फुकु भनेको पुस्नु अथवा कपडा भन्ने पनि अर्थ लाग्छ। भबमा आयो भने पुस्नु भन्ने अर्थ लाग्छ। टोरी खाएरु भनेको
साट्नु, हामीले खाएरू मात्रै पनि पढेका छौँ, चेन्ज गर्नु भन्ने मिनिङ हो। टोरी खाएरू भनेको पनि सेम मिनिङ हो, साट्नु। खाताजुकेरू भनेको मिलाउनु, सामानहरू मिलाउनु। सासु भनेको पोइन्ट गर्नु, पोइन्ट गरेर देखाउनुलाई बुझिन्छ भने छाता ओढ्नु पनि बुझिन्छ, जस्तै खासा हो सासी मास भनेर भन्न सकिन्छ। टाओरेरू भनेको पल्टनु। आकु भनेको खोलिनु, झ्याल ढोका आफै खोलिनुलाई आकु भनेर भनिन्छ। आकेरू भनेको चाहिँ खोल्नु, झ्याल ढोका हामीहरूले खोल्नु। यो माथिको मिनिङ आकु भनेको आफै खोलिनु भन्ने बुझिन्छ। सिमारू भनेको बन्द हुनु, झ्याल ढोकाहरू। सिमेरू भनेको बन्द गर्नु, हामीले बन्द गर्नु। हाजिरू भनेको लजाउनु। कोटाएरू भनेको उत्तर दिनु। सिचुमोनसुरु भनेको प्रश्न गर्नु। फुकुरो भनेको प्लास्टिकको झोला। स्योरुई भनेको डकुमेन्ट, डकुमेन्टलाई काटाकानामा पनि डोक्युमेन्टो भनिन्छ। एदा भनेको हाँगा। हा भनेको दाँत अथवा पात पनि भनिन्छ। कौबान भनेको प्रहरी चौकी। खेसाचु भनेको प्रहरी। ओसारा भनेको थाल अथवा प्लेटलाई भनिन्छ। ओच्यावान भनेको कचौरा, चाउमिन खाने बोलहरूलाई बुझिन्छ। हेन्जी अथवा कोटाए भनेको उत्तर। आमिदाना भनेको सामान राख्ने माथिल्लो भाग, जस्तै बसको सामान राख्ने भाग अथवा रेलहरूको सामान राख्ने भागलाई चाहिँ आमिदाना भनेर बुझिन्छ। तासिका भनेको निश्चित, स्योर भन्न खोजेको। जिसिन भनेको भूकम्प अथवा ढुक्क हुनु बुझिन्छ। खाबे भनेको पर्खाल अथवा भित्ता। युका भनेको भुइँ। हारी भनेको घडीको सुई अथवा काँटीहरू बुझिन्छ। कोनोकुराई भनेको करिब अथवा यति जति भन्ने बुझिन्छ। कोनोहेन भनेको यो साइड, यसको आसपास भनेर बुझिन्छ। च्यान्टो भनेको ठिकसँग अथवा नियम अनुसारले भन्ने हो। नो हौ भनेको डिरेक्सन जनाउने, जस्तै यतातिर, यो साइडतिर भन्न खोजेको, जस्तै मिगी नो हौ दायाँतिर, हिदारी नो हौ बायाँतिर भन्ने अर्थ लाग्छ। ओसाकिनी दौजो भनेको पहिला तपाईँ जानुहोस् भनेर अर्थ लगाइन्छ। साकी भनेको पहिला हो। वासुरे मोनो भनेको गिफ्टलाई पनि भन्ने गरिन्छ भने बिर्सेका सामानहरूलाई पनि वासुरे मोनो भन्न सकिन्छ। मोनो भनेको थिङ्स हो, वस्तु। आ यो काट्टा भनेको ओहो राम्रो भयो है भन्न खोजेको। रेपोटा भनेको रिपोर्टर। कोप्पु भनेको कप। गारासु भनेको ग्लास, सिसा। सुपिची भनेको भाषण। पोकेट्टो भनेको खल्ती, पकेट। च्यान्नेरू भनेको च्यानल, युट्युबका च्यानलहरूलाई भन्न सकिन्छ। गेन्जी मोनोगाटारी भनेको एउटा लेखको नाम हो अथवा कथाको नाम हो भनेर बुझ्नुहोला। ल त 29 लेसनको भिडियो यति नै।
लेसन 30 को मिनिङहरू हेरौँ।
हारू भनेको टाँस्नु। खाकेरू भनेको झुन्ड्याउनु, चस्मा लगाउनु अथवा फोन गर्नु भन्ने मिनिङ हुन्छ। खाजारू भनेको सजाउनु, खाजारी मास भनेर भनिन्छ मासमा। नाराबेरू भनेको लाइन मिलाउनु। उएरू भनेको रोप्नु। मोडोसु भनेको फर्काउनु, फिर्ता गर्नु भन्ने बुझिन्छ। माटोमेरू भनेको जम्मा गर्नु, सङ्कलन गर्नु भन्ने बुझिन्छ। सिमाउ भनेको मिलाएर राख्नु अथवा ठिक ठाउँमा राख्नु भन्ने बुझिन्छ। किमेरू भनेको निर्णय गर्नु। यो सुरु भनेको पाठ तयार गर्नु, अध्ययन गराउनुभन्दा अगाडि तयार गर्ने टपिक हो यो। फुकुस्यु सुरु भनेको रिभिजन गर्नु, पाठ दोहोऱ्याउनु।
सोनो मामाने सुरु भनेको त्यस्तै छोड्नु। सौदान सुरु भनेको सल्लाह गर्नु। जिउग्यो अथवा कुरासु भनेको क्लास, चलिरहेको क्लासलाई बुझिन्छ। कौगी भनेको लेक्चर, मिलाएर बोल्नुलाई कौगी भनेर भनिन्छ। यो त्यही भनेको योजना। चुमोरी भनेको विचार। ओसिरासे अथवा हौसौ भनेको सूचना। यो त्यही हेउ भनेको समय तालिका। निन्ग्यौ भनेको खेलाउना। खागामी भनेको ऐना। हिकिदासी भनेको टेबुलको गर्रा भन्ने बुझिन्छ। रौका भनेको हलभित्रको बाटो। गेनखान भनेको ढोकाको अगाडिको भाग, प्रवेशद्वार। खाबे भनेको पर्खाल। इके भनेको पोखरी। मिजुउमी भनेको ताल। टाकी भनेको झरना। मोटोनो टोकोरो भनेको पहिलेको ठाउँ। मावारी भनेको वरिपरि। मान्नाका भनेको बीच अथवा केन्द्र। सुमी भनेको कुना। किबौ भनेको आशा। सैकाचु भनेको जीवन। उरेसी भनेको खुसी। खानासी भनेको दुखी। सुरुटो भनेको त्यसपछि अथवा गर्यो भने भन्ने बुझिन्छ। जेरो मिनिङको पछाडि टो लगायो भने गर्यो भन्ने अर्थ लाग्छ। जस्तै ताबेरुटो भन्यो भने खायो भने भन्ने अर्थ बुझिन्छ। बेन्क्यो सुरुटो अध्ययन गर्यो भने भन्ने बुझिन्छ। खाइच्युडेन्टो भनेको लाइट, हामीले बाल्ने टर्च लाइटलाई भन्ने बुझिन्छ। मारुई भनेको गोलो। इया भनेको घृणा। सामेरु भनेको आँखा खोल्नु। खामो भनेको हाँस। टोका भनेको र, र भन्ने अर्थ लाग्छ। जस्तै रिङ्गो टोका, मिकान टोका भन्ने बुझिन्छ। हिजोजी भनेको इमर्जेन्सी टाइम। हिजो बुकुरो भनेको इमर्जेन्सी ब्याग। गोमी अथवा कितानाई भनेको फोहोर। गोमीबाको भनेको डस्टबिन। रिक्कु भनेको ट्रेकिङ ब्याग। गाइडबुक्कु भनेको गाइडबुक। कारेन्डा भनेको क्यालेन्डर। पोसुता भनेको पोस्टर। मिटिङ्गु भनेको मिटिङ। म्युजिकारो भनेको म्युजिकल।
लेसन 31।
चुजुकेरु भनेको कन्टिन्यू गर्नु, निरन्तरता दिनु भन्ने बुझिन्छ। यसको मास फर्म हुन्छ चुजुके मास। मिचुखेरु भनेको फेला पार्नु, पत्ता लगाउनु भन्ने बुझिन्छ। भनेको बिदा लिनु, यसको बारेमा हामी अगाडि पनि अध्ययन गरिसकेका छौँ। यसको अन्य अर्थहरू पनि लाग्छ। सामान पास गर्नु, फोटो खिच्नु, उमेर बढ्नु भन्ने पनि अर्थ लाग्छ यसको टोरुको मिनिङ। उकेरु भनेको परीक्षा दिनु। मौसीकोमु भनेको आवेदन दिनु। क्युखेइ सुरु भनेको आराम गर्नु, विश्राम गर्नु। नोकोरु भनेको बाँकी रहनु। सोचुग्यो सुरु भनेको उत्तीर्ण गर्नु, ग्रेजुएट गर्नु भन्ने बुझिन्छ। टोजिरो भनेको बन्द गर्नु, मिटिङहरू, पुस्तकहरू बन्द गर्नु भन्ने बुझिन्छ। रेनक्यु भनेको लामो बिदा, लगातार बिदा भन्ने बुझिन्छ। साकुबुन भनेको निबन्ध। हाप्यो भनेको प्रस्तुति अथवा घोषणा। तेनरान खाई भनेको प्रदर्शन। सिकी भनेको समारोह, सेरेमनी भन्ने बुझिन्छ। केकोन सिकी भनेको विवाह समारोह। ओसौ सिकी भनेको अन्त्येष्टि, दाह संस्कार। ओ थपेर पोलाइट गरेर भनेको शब्द हो। होन्स्या भनेको मुख्य कार्यालय। सितेन अथवा सिस्या भनेको शाखा कार्यालय। क्यौखाई भनेको चर्च। दाइगाकु इन भनेको युनिभर्सिटीबाट स्नातक गर्नु अथवा युनिभर्सिटी कोर्स सिद्ध्याउनु भन्ने अर्थ लाग्छ। न्युगाकु सिकेन भनेको प्रवेश परीक्षा। चुकिनी भनेको महिनामा। सोरा भनेको आकाश। टोखाई, सी अथवा माची यी तीनवटा शब्दहरू सहर भनेको हो। जियु भनेको स्वतन्त्र, फ्री। स्योक्यु भनेको एलिमेन्ट्री स्कुल, प्राइमेरी लेभलको स्कुलहरू भनिन्छ। डोबुचुएन भनेको जू, चिडियाघर। ओनसेन भनेको उमालेको तातो पानी। ओकोसान भनेको अरूको बच्चा। सेकाइजिउ भनेको विश्वभरि। सेकाई मात्र मिनिङ हुन्छ, विश्व भन्ने बुझिन्छ। सिजन भनेको प्रकृति। पुचु भनेको नर्मल अथवा लोकल रेल पनि हो। ओक्याकुसान भनेको पाहुना। उचुकुसी भनेको राम्री। जुट्टो भनेको लगातार। पिकासो भनेको चित्रकारको नाम। नोजोमी भनेको बुलेट रेलको नाम। र त 31 लेसनको मिनिङ यति नै।
लेसन 32 को मिनिङहरू हेरौँ।
उन्डौ सुरु। उन्डौ सुरु भनेको कसरत गर्नु, व्यायाम गर्नु भन्ने बुझिन्छ। यसको मास फर्म हो उन्डौ सिमास। सेइकौ सुरु भनेको सफल हुनु। सेइकौ सुरु भनेको सफल हुनु। सिप्पाई सुरु भनेको फेल हुनु। सिप्पाई सुरु भनेको फेल हुनु। गौखाकु सुरु भनेको पास हुनु। गौखाको सुरु भनेको पास हुनु। मोडोरु भनेको फर्कनु। मोडोरु भनेको फर्कनु। यामु भनेको पानी रोकिनु। हारेरु भनेको मौसम सफा हुनु, घाम लाग्नु भन्ने पनि बुझिन्छ। कुमोरु भनेको बादल लाग्नु। फुकु भनेको पुछ्नु अथवा कपडा भन्ने हो यसको मिनिङ। भर्बमा चाहिँ यसले पुछ्नु भन्ने अर्थ लिन्छ, जस्तै सिसा पुछ्नु। नाओरु भनेको सन्चो हुनु। हिकु भनेको बजाउनु, तान्नु, ज्वरो अथवा रुगाखोकीले समात्नु भनेर पनि बुझिन्छ यसलाई। हियासु भनेको चिस्याउनु। दानबौ भनेको तताउनु। कोमु भनेको भिड हुनु, कोमिमास भनेर भनिन्छ। सुकु भनेको खाली हुनु अथवा रित्तो हुनु। मुरिओसुरु भनेको अन्तिम समयसम्म गर्नु अथवा असम्भव हुँदासम्म काम गर्नुलाई मुरिओसुरु भनेर भनिन्छ। मुरी भनेको असम्भव भन्ने मिनिङ हो। कोमारु भनेको समस्यामा पर्नु। आटारु भनेको चिट्ठा पर्नु। जिउबुन भनेको प्रशस्त। याखेदो भनेको जलेको। खेगा भनेको घाउ अथवा चोट। सेकी भनेको बस्ने सिट अथवा खोकी लाग्नु। सोरा भनेको आकाश। ताइयो अथवा हि भनेको सूर्य। होसी भनेको तारा। चुकी भनेको चन्द्रमा। खाजे भनेको हावा अथवा रुगाखोकी। ओकासी भनेको हाँसो लाग्दो, फन्नी भनेर बुझिन्छ। सुइदौ भनेको धारा अथवा वाटर सप्लाई, पानी सप्लाई हुनु। टाकाराकुजी भनेको चिट्ठा। खेन्कौ भनेको स्वास्थ्य। रेनआई भनेको प्रेम। कोइबिटो भनेको प्रेमी प्रेमिका। ओकानेमोची भनेको धनी व्यक्ति। यी अथवा ओनाका भनेको पेट। हाताराकी सुगी भनेको धेरै काम गर्नु। युक्कुरी भनेको बिस्तारै। कोकुसाई भनेको अन्तर्राष्ट्रिय। कोकुरिचु भनेको राष्ट्रिय। होसी उरानाई भनेको राशिफल। औसिजा भनेको वृष राशि। कोनिया भनेको आज बेलुकी। युगाटा भनेको मध्यराति।
सोरेवा इकेमासेन्ने भनेर भन्यो भने त्यो सुनेर मलाई नराम्रो लाग्यो भनेर भन्न खोजेको हो। कोन्नानी भनेको यो जस्तै, सोन्नानी भनेको त्यो जस्तै, आन्नानी भनेको ऊ त्यो जस्तै। इन्फ्लुएन्जा भनेको कडा रुगाखोकी। इन्जिन भनेको इन्जिन। चिमु भनेको टिम। सुतुरेसु भनेको तनाव। ओलिम्पिकु भनेको ओलम्पिक खेल। राक्की आइटेमु भनेको लक्की आइटम्स।
लेसन 33 को मिनिङहरू हेरौँ।
निगेरु भनेको भाग्नु, निगेमास भनेर भनिन्छ मास फर्ममा। आकिरामेरु भनेको छोड्नु अथवा त्याग्नु। नागेरु भनेको फाल्नु। सुतेरु भनेको पनि फाल्नु। मामोरु भनेको नियम पालना गर्नु। सुसेकिसुरु भनेको उपस्थित हुनु। चुताएरु भनेको भनिदिनु। चिउइसुरु भनेको ध्यान दिनु। सावागु भनेको हल्ला गर्नु। उरुसाई भनेको पनि हल्ला। हाजुसु भनेको बेन्च अथवा कुर्सीबाट निस्कनु। तासुके आऊ भनेको एक आपसमा सहयोग गर्नु। टोबु भनेको उफ्रनु, जम्प गर्नु। रुसु भनेको उपस्थित नहुनु। सिमेकिरी भनेको अन्तिम मिति। किसोकु भनेको नियम। किखेन अथवा आबुनाई भनेको खतरा। सियोकिन्ची भनेको प्रयोग निषेध। ताचिइरिकिन्ची भनेको प्रवेश निषेध। ताचिइरिकिन्ची भनेको प्रवेश निषेध। जकौ भनेको बिस्तारै जानु। हिजियोगुची भनेको आकस्मिक निस्कने ढोका। च्युस्याइहान भनेको पार्किङ उल्लङ्घन। नारुहोडो भनेको मैले देखेँ अथवा मलाई थाहा भयो। हाचुओन भनेको उच्चारण, हाचुओन। नोमी हौडाई भनेको पिउने सुविधा। होनजिचु भनेको पनि आज हुन्छ। च्यु भनेको गरिरहेको अथवा भइरहेको। सियोच्यु भनेको प्रयोग गरिरहेको। बोस्युच्यु भनेको आवेदन गरिरहेको, बोस्युच्यु भनेर भनिन्छ। टोयु भनेको कस्तो प्रकारको। मुर्यो भनेको निशुल्क। रेउकिन भनेको शुल्क। वारिबिकी भनेको छुट, डिस्काउन्ट। बाक्किन भनेको जरिवाना। मोटो भनेको अझै। आइसाचु भनेको अभिवादन। आइते भनेको अन्य व्यक्ति। किमोची भनेको भावना। मोटो मोटो भनेको मूल रूपमा। हितोबितो भनेको व्यक्तिहरू अथवा मान्छेहरू। खेइसाचु भनेको पुलिसम्यान, पुलिस। आँसु भनेको भोलि। क्युग्यौ भनेको बन्द अथवा छुट्टी। एइग्यौच्यु भनेको व्यवसायको लागि खुल्ला। आटो भनेको पछि। होडो भनेको जति। सेन्टाकुकी भनेको कपडा धुने मेसिन। माकु भनेको चिन्ह, मार्क। बोरु भनेको बल।
लेसन 34 का मिनिङहरू हेरौँ।
कुमी तातेरु, कुमी ताते मास, यसको अर्थ हुन्छ जम्मा हुनु, मिलाउनु। ओरुलाई ओरिमास, पट्याउनु, डोबार्नु। किगा चुकु, मास फर्ममा किगा चुकीमास, यसको अर्थ ख्याल गर्नु। चुकेरु भनेको चुकेमास, लाइट अन गर्नु, पकेट टाँस्नु, सस राख्नु भन्ने धेरै अर्थ जनाउँछ। मिचुखारु भनेको मिचुखारीमास, मास फर्ममा, यसको अर्थ भेटाउनु भन्ने हुन्छ। सिचुमोन सुरु, सिचुमोन सिमास, प्रश्न गर्नु। सासु भनेको सासीमास, यसको अर्थ पोइन्ट गरेर देखाउनु अथवा छाता ओढ्नु। नोसेरु भनेको नोसेमास, मास फर्ममा, यसको अर्थ लोड गर्नु अथवा राख्नु भन्ने हुन्छ। हिनी खाकेरु भनेको मास फर्ममा हिनी खाकेमास, आगोमा पकाउनु, हि भनेको आगो हो। निरु भनेको निमास, यसको अर्थ उमाल्नु। निएरु भनेको उम्लिनु, निएमास भनेर भनिन्छ। टाचु भनेको उभिनु, समय बित्नु। टाचु टाचिमास, उभिनु, समय बित्नु। नेकुटाई ओ सिमास भनेको टाई लगाउनु, यसलाई थर्ड ग्रुपमा लैजान सकिन्छ, नेकुटाई ओ सुरु भनेर। मिगाकु मिगाकिमास, यसको अर्थ ब्रस गर्नु, दाँत माझ्नु। टाटेरु भनेको टाटेमास, यसको अर्थ हुन्छ बनाउनु। होसोई भनेको पातलो। फुटोई भनेको मोटो। सेचुमेसियो भनेको व्याख्या गरेको पुस्तकहरू अथवा मार्गदर्शन भनेर बुझिन्छ। सेन भनेको लाइन, रेखा, ढर्का भन्ने अर्थ हो। जु भनेको चित्र भन्ने पनि हुन्छ। याजिरुसी भनेको तीर चिन्ह, एरो साइन भन्न खोजेको हो। कोन भनेको गादा, निलो कलर। किइरो भनेको पहेँलो कलर। च्याइरो भनेको खैरो कलर। स्यौयु भनेको सोया सस, भटमासको ससलाई भनिन्छ। सोसु भनेको सस। उक्याकुसामा भनेको पाहुना। युबे भनेको हिजो साँझ। साकी अथवा साकी भनेको पहिला। साडौ भनेको चियापान, चिया कार्यक्रमलाई साडौ भनेर भनिन्छ। ओसाकिनी भनेको पहिला भन्ने अर्थ लाग्छ। कुरेले यी देशका भनेको यो ठिक छ भनेर क्वेसन गरेको हो। इकागा देशका भनेको कस्तो होला, लिनुहुन्छ र भन्ने अर्थ हुन्छ। निगाई भनेको टिटो। ओयाको डोनबोरी भनेको कुखुराको मासुसँग बनाएको भातको परिकार हो। जाइर्यो भनेको कच्चा पदार्थ, कच्चा सामग्री। बुन भनेको भाग। योन बुन्नो इची भनेको चार भागको एक भाग। च्याउमिर्यौ भनेको खाना स्वादिलो बनाउने मसलाहरू। टेकिटौना भनेको ठुलो आकारमा, मिल्ने आकारमा भन्न खोजेको। डाकारा भनेको त्यसैले अथवा भएकाले भन्ने अर्थ लाग्छ। हाचुओन भनेको उच्चारण। डोनबुरी भनेको कचौरा, बोल। नाबे भनेको कराई। ओटामा भनेको डाडु। यिनीहरू एक्स्ट्रा मिनिङ हुन्, टिपेर राख्नुहोला। हेरा भनेको पन्यु। सुपाटेरा भनेको डाबिलो। हामी गाकीको भनेको मन्जन, टुथपेस्टलाई भन्ने गरिन्छ। हा बुरासी भनेको दाँत माझ्ने बुरुस। गुरामु भनेको ग्राम। सुपोचु कुराबु भनेको स्पोर्ट क्लब। की भनेको की नै हो, चाबी। सितो बेरु भनेको सिटबेल्ट। ल त 34 लेसनको मिनिङ यति नै।
लेसन 35 को मिनिङहरू हेरौँ।
साकु साकिमास फुल फुल्नु। खावारु खावारिमास परिवर्तन हुनु अथवा परिवर्तन गर्नु। कुमारु भनेको कुमारीमास समस्यामा पर्नु। चुकेरु चुकेमास कोर्नु अथवा चिन्ह बनाउनु। नाओरु भनेको नाओरीमास सन्चो हुनु। कुरिक्कु सुरु कुरिक्कु सिमास क्लिक गर्नु। न्युर्योकु सुरु न्युर्योकु सिमास इनपुट अथवा इन्ट्री गर्नु। नाकायोकु सुरु नाकायोकु सिमास यो थर्ड ग्रुपको भर्ब राम्रो सम्बन्ध हुनु अथवा मिलेर बस्नु। माजिवारु माजिवारी मास मर्ज गर्नु। खानखेई भनेको नाता सम्बन्ध। कोटोवाजा भनेको उखान टुक्का। कुवासी भनेको विस्तृत डिटेलमा भनेको हो। टाडासी भनेको ठिक। मुको भनेको अर्कोतिर, विपरीत। किन्ज्यो भनेको छिमेकी। ओकुज्यो भनेको छानो। खाइगाई भनेको विदेश। खाइगान भनेको समुद्री किनार। रेकिसी भनेको इतिहास। किखाई भनेको मौका अथवा मेसिन। हिचोयौ भनेको आवश्यक। क्यौका भनेको अनुमति। सेचुबी भनेको उपकरण अथवा सुविधा। हिमो भनेको डोरी। सुइहान्की भनेको राइस कुकर। हा भनेको दाँत अथवा पात। मोटो भनेको अझै। मुकासी भनेको पुरानो दिन। यामानोबोरी भनेको हिमाल चढ्नु, पहाड चढ्नु। सोरेनारा भनेको त्यसो भएमा। याकौबासो भनेको रात्रि बस। रेकौस्या भनेको पर्यटन व्यवसाय, ट्राभल एजेन्सी भनेर बुझ्न सकिन्छ। सीमा भनेको टापु। मिनाटो भनेको बन्दरगाह। सुकिज्यौ भनेको हिउँमा खेल्ने ठाउँमा भएको रिसोर्टहरूलाई भन्न सकिन्छ। फुरिगाना भनेको खान्जीको माथि लेखिने अक्षरहरू। कोरेदे वारिमास्यो भनेको यत्तिकैमा सिध्याइदिउ भन्न खोजेको। कुसाचु भनेको गुन्माको ठाउँको नाम हो। सिगा कौगेन भनेको नागानो भन्ने ठाउँको नाम हो। सिउ भनेको कलरको नाम। रेवा भनेको उत्तोलक। खातेन भनेको पर्दा। हाइकिङ्गु भनेको पैदल यात्री। माङ्गा म्युजियमु भनेको एउटा म्युजियमको नाम। निको भनेको ठाउँको नाम। हाहानो आजी भनेको एउटा किताबको नाम हो। माइनिची कुकिङ्गु भनेको कुकिङ स्कुल एउटा नाम हो। र त 35 लेसनको मिनिङ यति नै।
लेसन 36 को मिनिङहरू हेरौँ।
च्याउकिन सुरु, च्याउकिन सिमास भनेको बचत गर्नु। खासेगु, खासेगी मास पैसा कमाउनु। सुगिरु, सुगिमास बढी हुनु अथवा समय बित्नु। नारेरु, नारेमास घुलमिल हुनु। कुसारु, कुसारी मास सड्नु अथवा बिग्रनु। रियौ सुरु, रियौ सिमास प्रयोग गर्नु। हाकोबु, हाकोबिमास भनेको ओसार्नु। आउ, आइमास भनेको दुर्घटनामा पर्नु, आकार मिल्नु, भेट्नु भन्ने अर्थ हुन्छ। क्योकु भनेको धुन। याट्टो भनेको बल्ल तल्ल, मुस्किलले। खानारी भनेको एकदम अथवा राम्रोसँग। खानाराजु भनेको अवश्य अथवा गर्नै पर्ने। जेत्ताइनी भनेको पक्कै अथवा बिल्कुलै। ज्यौजुनी भनेको दक्षसँग। डेकिरुडाके भनेको सकेसम्म। टोकुबेचु भनेको विशेष। होटोन्दो भनेको लगभग अथवा प्राय, करिब। कोनोगोरो भनेको आज भोलि। सुइऐ भनेको पौडनु। नोरिमोनो भनेको चढ्ने वस्तुहरू, रेल, बस आदि। रेकिसी भनेको इतिहास। सेइकी भनेको शताब्दी। किस्या भनेको रेलको नाम। किसेन भनेको डुङ्गा। ओजेई भनेको धेरै व्यक्ति। मेजुरासी भनेको दुर्लभ, असाधारण। आन्जेन भनेको सुरक्षित। चिक्यु भनेको पृथ्वी। खेन्दौ भनेको काठबाट बनेको वस्तुहरू। जिउडो भनेको जुडो खेल, रेस्लिङ जस्तै। च्यालेन्जी सिमास भनेको च्यालेन्ज गर्नु। इरास्याइमास भनेको इमास, इकिमास, किमासको उच्च शब्द। हुनुहुन्छ, जान्छु, आउँछुको उच्च शब्द हो भनेर बुझ्नुहोला। चुकाट्टे इरास्यारुन्डेस्ने भनेको प्रयोग गरिरहेको भन्ने अर्थ लाग्छ। चुकाट्टे इरुन्डेस्नेको उच्च शब्द हो। रासियो भनेको कार्यालय समय, व्यस्त समय।
स्योपान भनेको म्युजिसियनको नाम। ल त 36 लेसनको मिनिङ यति नै।
लेसन 37 को मिनिङहरू हेरौँ।
होमेमास होमेरु भनेको प्रशंसा गर्नु। सिखारीमास सिखारु भनेको गाली गर्नु। सासोइमास सासौ भनेको निम्तो गर्नु। सेउताइसिमास सेउताइसुरु भनेको निम्तो गर्नु, यो पनि। टानोमिमास टानोमु भनेको अनुरोध गर्नु। चिउइसिमास चिउइसुरु भनेको चेतावनी दिनु, सल्लाह दिनु र ध्यान दिनु भन्ने बुझिन्छ। टोरिमास टोरु भनेको चोर्नु, सामान पास गर्नु, उमेर बढ्नु, फोटो खिच्नु भन्ने मिनिङहरू जनाउँछ। फुमिमास फुमु भनेको टेक्नु। कुवासीमास कुवासु भनेको बिगार्नु, नष्ट गर्नु। योगोसीमास योगोसु भनेको फोहोर गर्नु। ओकोनाइमास ओकोनाउ भनेको गर्नु, प्र्याक्टिस गर्नु भन्ने बुझिन्छ। युस्युचुसिमास युस्युचु सुरु भनेको निर्यात गर्नु। युन्युसिमास युन्यु सुरु भनेको आयात गर्नु। होन्याकुसिमास होन्याकु सुरु भनेको अनुवाद गर्नु, ट्रान्सलेट गर्नु भन्ने बुझिन्छ। हाचुमेइसिमास हाचुमेइ सुरु भनेको आविष्कार गर्नु। हाक्केनसिमास हाक्केन सुरु भनेको पत्ता लगाउनु। होरिमास होरु भनेको खोप्नु। नेमुरिमास नेमुरु भनेको सुत्नु। याकेमास याकेरु भनेको जल्नु। इस्यौखेनमै भनेको मेहनतका साथ। कोमे भनेको चामल। मुगी भनेको गहुँ अथवा जौ। सेकियु भनेको तेल। गेनरेउ भनेको कच्चा सामग्री। डोरोबौ भनेको चोर। खेइकान भनेको प्रहरी। नियोत्ते भनेको अनुसारले। एडुजिदाई भनेको 1600 देखि 1800 सम्मको समयको कालखण्डलाई भन्ने गरिन्छ। सोनोगो सोनो आटो भनेको त्यसपछि। सेकाइसान भनेको संसारको सम्पत्ति। किन इरो भनेको सुन कलर। होनमोनो भनेको सक्कली। किन भनेको सुन। उचुकुसी भनेको राम्री सुन्दर। गिजिउचु भनेको टेक्निक। तोची भनेको जमिन। गौखा भनेको भव्य शानदार। च्यौकोकु भनेको मूर्तिकला। यी चुताए भनेको पौराणिक कथा। नाकामा भनेको सहकर्मी साथी। नेजुमी भनेको मुसा। नेमुरिनेको भनेको सुतिरहेको बिरालो। सेकाइज्यू भनेको संसारभरि। हिदारी जिनगोरो भनेको मूर्तिकारको नाम। रामेन भनेको चाउचाउ। इन्सुतान्तो रामेन भनेको तयारी चाउचाउ। डेटो भनेको मिति डेट। ओलिम्पिकको भनेको ओलम्पिक खेल। वारुडो काप्पो भनेको वर्ल्ड कप। टौस्यौगुची भनेको एउटा ठाउँको नाम हो। 37 लेसनको मिनिङ सकियो।
लेसन 38 को मिनिङहरू हेरौँ।
सानका सिमास सानका सुरु भनेको भाग लिनु। सोदातेमास सोदातेरु भनेको हुर्काउनु बढाउनु। हाकोबिमास हाकोबु भनेको ओसार्नु। न्यु इन सिमास न्यु इन सुरु भनेको अस्पतालमा भर्ना हुनु। टाइ इन सिमास टाइ इन सुरु भनेको डिस्चार्ज हुनु। इरेमास इरेरु भनेको राख्नु, अन गर्नु। किरिमास किरु भनेको काट्नु, कपडा लगाउनु, अफ गर्नु भन्ने पनि अर्थ दिन्छ यसले। सेरिसिमास सेरिसुरु भनेको क्रमबद्ध मिलाउनु। खाकेमास खाकेरु भनेको साँचो बन्द हुनु, चस्मा लगाउनु, झुन्ड्याउनु, फोन गर्नु भन्ने पनि यसको अर्थ लाग्छ। चुकीमास चुकु भनेको झुट बोल्नु, ढाँट्नु अथवा ठाउँमा पुग्नु भन्ने अर्थ पनि यसले जनाउँछ। खेनका सिमास खेनका सुरु भनेको झगडा गर्नु। रिकोन सिमास रिकोन सुरु भनेको डिभोर्स गर्नु। निते इमास निते इरु भनेको समान हुनु, उस्तै हुनु। सेउगाक्कौ भनेको प्राथमिक विद्यालय। चिउगाक्कौ भनेको निम्न माध्यमिक विद्यालय। खाइगान भनेको समुद्री किनार। कौज्यौ भनेको उद्योग, फ्याक्टरी। युबिवा भनेको औँठी। उसो भनेको झुट। उसो ओ चुकु भनेको झुट बोल्नु, उसो ओ चुकिमास भनेर भनिन्छ। स्योरुई भनेको डकुमेन्ट। स्युखान भनेको बानी। खेन्कौ भनेको स्वास्थ्य। निहोन्नो सेई भनेको जापानमा बनेको, यो सेई भन्ने अर्थ चाहिँ मा बनेको भन्ने अर्थ दिन्छ। इकेनाई भनेको हुँदैन अथवा मनाही छ भन्ने शब्द हो। ओसाकिनी सिचुरेसिमास भनेको पहिला जान लागेकोमा क्षमा चाहन्छु भन्न खोजेको। खाइरान भनेको गोलो। खेन्क्यु सिचु भनेको प्रयोगशाला। किचिन्तो भनेको ठिक तरिकाले। ओसिमास ओसु भनेको थिच्नु, छाप लगाउनु। टो you भनेको भन्ने, भनेर भन्ने भन्ने बुझिन्छ यसको अर्थ। हानको भनेको छाप। फुटाको भनेको जुम्ल्याहा। सिमाई भनेको दिदी बहिनी। सेइखाकु भनेको चरित्र। ओटोनासी भनेको शान्त भलादमी। सेवा उ सिमास भनेको सेवा गर्नु। जिकानगा टाचिमास भनेको समय बित्नु। टाचिमास भनेको समय बित्नु भन्ने अर्थ लाग्छ, उभिनु भन्ने पनि हो यसको अर्थ। टेन भनेको अङ्क। किगा चुयोइ भनेको कठोर मन, यो चुयोइ भनेको बलियो भन्न खोजेको हो। नेनरै भनेको कति वर्ष। नानसाई र ओइकुचु भनेको पनि कति वर्ष नै हो। सिखाता भनेको उपाय। किमुचिगा इ भनेको राम्रो महसुस। किमुचिगा वारुई भनेको नराम्रो महसुस। आकाच्याङ भनेको सानो बच्चा। ओकिना भनेको ठुलो। चिसाना भनेको सानो। गेनबाकु डोमु भनेको परमाणु बम। 38 लेसनको मिनिङ सकियो।
लेसन 39 को मिनिङहरू हेरौँ।
बिक्कुरी सिमास बिक्कुरी सुरु भनेको छक्क पर्नु। गाखारी सिमास गाखारी सुरु भनेको निराश हुनु। आन्सिन सिमास आन्सिन सुरु भनेको ढुक्क हुनु। खेन्का सिमास खेन्का सुरु भनेको झगडा गर्नु। रिकोन सिमास रिकोन सुरु भनेको डिभोर्स गर्नु। फुटोरीमास फुटोरु भनेको मोटाउनु। यासेमास यासेरु भनेको दुब्लाउनु। टाओरेमास टाओरेरु भनेको ढल्नु अथवा पल्टनु। उखागाईमास भनेको किकिमास, इकिमासको उच्च शब्द हो। जस्तै किकिमास भनेको सुन्नु अथवा सोध्नु हुन्छ भने इकिमास भनेको जानु। यो शब्दहरूको उच्च शब्द हो यो उखागाई मास भनेको। फुचुखारी मास फुचुखारू भनेको ठोक्किनु, ठक्कर दिनु। सेयौका सिमास सेयौका सुरु भनेको पश्चिमी मुलुक जस्तै बन्नु। आइमास आऊ भनेको आकार मिल्नु, दुर्घटनामा पर्नु, भेट्नु भन्ने बुझिन्छ। कोटाएमास कोटाएरू भनेको उत्तर दिनु। सिचुमोन सिमास सिचुमोन सुरु भनेको प्रश्न गर्नु। टोओरीमास टोओरू भनेको क्रस भएर जानु, बाटो काट्नु भन्ने बुझिन्छ। सिनिमास सिनु भनेको मर्नु। फुकुजाचु भनेको जटिल अथवा कठिन। ज्यामा भनेको अवरोध, बाधा। खाताई भनेको कडा अथवा ठोस। यावाराखाई भनेको नरम, गिलो। कितानाई भनेको फोहोर। उरेसी भनेको खुसी। खानासी भनेको दुखी। हाजुकासी भनेको लाज मान्नु। स्युस्यौ भनेको प्रधानमन्त्री। जिसिन भनेको भूकम्प अथवा ढुक्क हुनु। चुनामी भनेको सुनामी, समुद्री छाल। टाइफु भनेको हावाहुरी, आँधीबेरी। खाजी भनेको आगो लाग्नु। जिको भनेको दुर्घटना। ओमिआई भनेको मागी विवाहको कुराकानी, एरेन्ज म्यारेजको कुरा गर्नु भन्ने बुझिन्छ। दाई भनेको भाडा अथवा शुल्क। डेन वा दाई भनेको फोनको बिल। डेनकी दाई भनेको बत्तीको बिल। यो दाई भन्ने शब्द जोडियो भने बिल, शुल्क भन्ने बुझिन्छ। आसे भनेको पसिना। सेकेन्ड भनेको साबुन।
ओजे भनेको धेरै व्यक्तिहरू। ओचुखारे समादेशिता भनेको कडा परिश्रमको लागि धन्यवाद। टोच्युडे भनेको बिचैमा। सिकासी डेमो खेडो भनेको तर। ओटोना भनेको वयस्क। योफुकु भनेको पश्चिमी कपडाहरू। सेइजिन सिकी भनेको जन्मोत्सव अथवा जन्मदिनको सेलिब्रेसन गर्नु। डेन्टो टेकिना भनेको परम्परा। सौसा भनेको चिरफार गर्नु। खाइज्यो भनेको कार्यस्थल। गौसिचु भनेको रुम नम्बर। टोराक्कु भनेको ट्रक। हाइकिङगु भनेको पैदल यात्री। फुरोन्टो भनेको काउन्टर। टावरु भनेको तौलिया। 39 लेसनको मिनिङ सकियो।
लेसन 40 को मिनिङहरू हेरौँ।
खाजोएमास खाजोएरु भनेको गन्नु। हाकारिमास हाकारू भनेको नाप्नु, जोख्नु। तासिकामेमास तासिकामेरु भनेको निश्चित गर्नु। आइमास आउ भनेको आकार मिल्नु। सुप्पाचुसिमास सुप्पाचुसुरु भनेको प्रस्थान गर्नु। टौच्याकुसिमास टौच्याकुसुरु भनेको आइपुग्नु। योइमास योउ भनेको माट्नु। उमाकु इकिमास उमाकु इकु भनेको सुधार आउनु। डेमास भनेको समस्याहरू निस्काउनु। मन्दाइगा डेमास भन्यो भने समस्याहरू निस्काउनु भन्ने बुझिन्छ। सौदानसिमास सौदान सुरु भनेको सल्लाह गर्नु। तेनी इरेमास तेनी इरेरु भनेको प्राप्त गर्नु। उगो खासीमास उगो खासु भनेको चलाउनु। चुमीमास चुमु भनेको लोड गर्नु। टेन्की यो हौ भनेको मौसमको भविष्यवाणी। बौनेन खाई भनेको वर्षको अन्तिम पार्टी। सिन्नेन खाई भनेको नयाँ वर्षको पार्टी। निजी खाई भनेको दोस्रो पार्टी। हाप्यौ खाई भनेको प्रस्तुति बैठक, प्रेजेन्टेसन मिटिङ। ताई खाई भनेको सम्मेलन, प्रतियोगिता। ओमोटे भनेको अगाडिको भाग। उरा भनेको पछाडिको भाग। किजु भनेको घाउ अथवा चोट। इज्यो भनेको भन्दा बढी, बढी छैन सकियो भन्न खोजेको, यति नै भनेर भन्न पनि सकिन्छ यसलाई। इका भनेको भन्दा थोरै, भन्दा कम। दौडेस्यौका भनेको कस्तो छ। सेइसेकी भनेको नतिजा, प्राप्ताङ्क। टोकोरोडे भनेको सम्भवतः, बाई the way. यौसु भनेको स्थिति, अवस्था। जिखेन भनेको घटना। बाकुदान भनेको बम। हान्निन भनेको अपराधी। हानारेटा भनेको टाढा। क्युनी भनेको अकस्मात। इस्योखेनमै भनेको मेहनतका साथ। कादाउका भनेको हो कि होइन कि, छ कि छैन कि भन्ने अर्थ दिन्छ। उन्टेन्स्यु भनेको ड्राइभर। इमाडेमो भनेको अहिले पनि। हिचुयो भनेको आवश्यक। ओटोसियोरी भनेको बुढाबुढी, वृद्ध व्यक्तिहरू। नागासा भनेको लम्बाइ। ओमोसा भनेको तौल। ताकासा भनेको उचाइ। ओकिसा भनेको आकार। यो शब्दहरू इएजिटिभको इलाई हटाएर सा शब्द राखिएको हो। तानाबाटा माचुरी भनेको तानाबाटा फेस्टिभलको नाम। बिन भनेको उडान नम्बर। नोजोमी भनेको एउटा बुलेट रेलको नाम। इप्पोन निहोन सानबोन भनेको 1 2 3 भनेर भनेको यो चाहिँ लाम्चो वस्तुहरू गर्ने तरिका हो, जस्तै पेन्सिल, बोतलहरू पनि यसमा पर्छ। इप्पाई निहाई सानबाई भनेको यो पेय पदार्थहरू गर्ने तरिका हो, जस्तै 1 कप, 2 कप, 3 कप भन्ने अर्थ दिन्छ यसले। जुबोन भनेको पाइन्ट। मारासोन भनेको म्याराथन दौड। कोन्टेसुटो भनेको कन्टेस्ट, प्रतियोगिता। किरो भनेको केजी। गुरामु भनेको ग्राम। सेन्ची भनेको सेन्टिमिटर। मिरी भनेको मिलिमिटर। ओटोबाई भनेको मोटरसाइकल। कुरासु भनेको क्लास टाइम। टेसुटो भनेको परीक्षा, टेस्ट। 40 लेसनको मिनिङ यति नै।
लेसन 41 को मिनिङहरू हेरौँ।
इतादाकिमास इतादाकु भनेको पाउनु, लिनु। यो हो मोराउ भन्ने शब्दको उच्च शब्द हो। यो मोराउ भनेको पाउनु भन्ने हुन्थ्यो यसको अर्थ, यसैको उच्च रूप हो यो इतादाकिमास भनेको। कुदासाइमास कुदासाउ मलाई दिनु, यसको अर्थ हुन्छ गिभ मी, अरूले मलाई दिनु भन्ने बुझिन्छ।
यो शब्द हो कुरेरु भन्ने शब्दको उच्च शब्द हो। कुरेरु भनेको पनि अरूले मलाई दिनु भन्ने अर्थ राख्छ। यारिमास यारु गर्नु, आहारा दिनु, हाल्नु भन्ने बुझिन्छ। आगेमास आगेरु भनेको अरूलाई दिनु, उठाउनु भन्ने हुन्छ। सागेमास सागेरु भनेको तल झार्नु, तल झर्नु। तासुखेमास तासुखेरु भनेको सहयोग गर्नु। कुरासीमास कुरासु भनेको बाँच्नु। इजिमेमास इजिमेरु भनेको जिस्काउनु। सिनसेचुनी सिमास भनेको दयालु हुनु, दयालु बन्नु। खावाई भनेको सुन्दरी, मायालु भन्ने अर्थ दिन्छ। मेजुरासी भनेको दुर्लभ। ओइवाई भनेको गिफ्ट अथवा उत्सव मनाउनु। ओटोसिदामा भनेको नयाँ वर्षको नगद उपहार, पैसाको उपहार हो। ओमिमाई भनेको बिरामी भेट्न जाँदा लगिने सामानहरू। क्यौमी भनेको चाहना। ज्यौ हौ भनेको सूचना। बुनपौ भनेको व्याकरण, ग्रामर। हाचुओन भनेको उच्चारण। सारू भनेको बाँदर। एसा भनेको आहारा। ओमोच्या भनेको खेलौना। एहोन भनेको चित्र भएको किताब। ए हागाकी भनेको चित्र भएको पोस्टकार्ड। तेबुकुरो भनेको पन्जा। यौचिएन भनेको शिशु विद्यालय, सानो कक्षाहरू। दानबौ भनेको तताउनु। रेइबौ भनेको चिस्याउनु। ओन्दो भनेको तापक्रम। इचिदो निदो सान्दो भनेको 1 डिग्री, 2 डिग्री, 3 डिग्री भन्ने अर्थ दिन्छ। हिटु कोटो भनेको केही शब्दहरू। जुचु भनेको एक एक गरी प्रत्येक भन्ने अर्थ दिन्छ। ओटाकु भनेको घर हो। यो उची अथवा इएको उच्च शब्द हो। दोजो ओसी आवासेनी भनेको आशा छ, खुसी बन्नुहुनेछ भन्नु हुन्छ। मौसिवाके आरिमासेन भनेको माफ गरिदिनु होला, I'm sorry भन्न खोजेको हो। मुगासी बानासी भनेको पुराना कथाहरू। खामे भनेको कछुवा। ओहिमेसामा भनेको राजकुमारी। रिकु भनेको जमिन अथवा भूमि। सुरुटो भनेको गर्यो भने अथवा त्यसपछि। खेमुरी भनेको धुवाँ। मासिरो भनेको एकदम सेतो। नाकामी भनेको भित्री भाग। सोफु भनेको आफ्नो बाजे। सोबो भनेको आफ्नो बजे। मागो भनेको आफ्नो नाति अथवा नातिनी। ओमागोसान भनेको अरूको नाति अथवा नातिनी। ओजी भनेको आफ्नो काका। ओजीसान भनेको अरूको काका। ओबा भनेको आफ्नो काकी। ओबासान भनेको अरूको काकी। कोडोमोताची भनेको बच्चाहरू। खानरेनिन भनेको कर्मचारी अथवा चौकीदार। कुनो आइडिया भनेको यो बिचमा। डोराइबा भनेको पेचकस, स्क्रुड्राइभर भन्छ। हाङ्काची भनेको रुमाल। बाग्गु भनेको ब्याग। 41 लेसनको मिनिङ सकियो।
लेसन 42 को मिनिङहरू हेरौँ।
चुचुमीमास भनेको बेर्नु, प्याक गर्नु। वाकासीमास भनेको उमाल्नु। इतामेमास भनेको भुट्नु। माझेमास भनेको मिसाउनु। खेसान्सीमास भनेको हिसाब गर्नु। नाराबीमास भनेको लाइन मिलाउनु। हिरोमेमास भनेको फैलाउनु। वारीमास भनेको भाँच्नु। सोसोगीमास भनेको खन्याउनु, हाल्नु। बेङ्गोसी भनेको वकिल। ओन्गाकुखा भनेको सङ्गीतकार। सिजेन भनेको प्रकृति। क्योइकु भनेको शिक्षा विषय। खेजाइ भनेको अर्थशास्त्र, म्यानेजमेन्ट सम्बन्धीको विषय। खागाकु भनेको विज्ञान विषय। स्याकाई भनेको समाज। सेइजी भनेको राजनीति। हौरिचु भनेको कानुन। सेन्सौ भनेको युद्ध। हेइवा भनेको शान्ति। मकुटेकी भनेको उद्देश्य। आन्जेन भनेको सुरक्षित। रोनबुन भनेको थेसिस। खानखेई भनेको सम्बन्ध। याकान भनेको कितली। फुटा भनेको ढकनी। सेन्नुकी भनेको बोतलको बिर्को खोल्ने सामान। खानकिरी भनेको can juice खोल्ने सामान। खानजुमे भनेको बट्टाको प्याकिङ खाना। नोसीबुकुरो भनेको उपहार राख्ने खाम अथवा झोला। फुरोसिकी भनेको सामान बोक्न अथवा पोका पार्ने झोला। सोरोबान भनेको हिसाब गर्दा प्रयोग गर्ने साधनहरू। टाइओनखेई भनेको थर्मोमिटर।
इसी भनेको ढुङ्गा, नाजे भनेको किन, कोकुरेन भनेको संयुक्त राष्ट्र सङ्घ, हानबुन भनेको आदि आदि, सेकाई हाचु भनेको संसारको पहिलो, नियोटे भनेको अनुसारले अथवा द्वारा, डोनबुरी भनेको कचौरा, मेन भनेको चाउचाउ, सिज्यौच्यौसा भनेको बजार अनुसन्धान, तामेनी भनेको लागि, काप्पुमेन भनेको कपमा भएको चाउचाउ, तानोसिमी भनेको रमाइलो, च्यौबु भनेको बलियो, आचुई भनेको बाक्लो, तातो, गर्मी, उसुई भनेको पातलो, बुन्का भनेको कल्चर अथवा वेशभूषा, मिकिसा भनेको मिक्सर, पिरामिडो भनेको पिरामिड, डेटा भनेको डेट, फाइरु भनेको फाइल, काप्पु रामेन भनेको नुडल्स, कपमा भएको चाउचाउहरू भनिन्छ यसलाई पनि। रोन भनेको लोन, सेट्टो भनेको सेट, आपाटो भनेको अपार्टमेन्ट, एरिजेनो तामेनी भनेको एलिजको लागि गीतको बोल, बेटोबेन भनेको जर्मनी रचनाकार। 42 लेसनको मिनिङ सकियो।
लेसन 43 को मिनिङहरू हेरौँ।
फुएमास भनेको निर्यात बढ्नु, हेरिमास भनेको निर्यात घट्नु, आगारिमास भनेको मूल्य बढ्नु, सागारिमास भनेको मूल्यहरू घट्नु, अन्य चिजहरू पनि घट्नु भन्ने बुझिन्छ। किरेमास भनेको चुड्नु, डोरीहरू चुड्नु। टोरेमास भनेको फुस्किनु, बटनहरू फुस्किनु। हाजुरेमास भनेको पनि फुस्किनु, बटनहरू। ओचिमास भनेको खस्नु, झर्नु। नाकुनारीमास भनेको हराउनु अथवा मर्नु। आयामारीमास भनेको क्षमा माग्नु। सिरिआइमास भनेको चिनजान गर्नु। हेन भनेको फरक अथवा अनौठो। सिआवासे भनेको खुसी। राकु भनेको सजिलो। उमाई भनेको स्वादिलो। माजुई भनेको नमिठो। चुमारानाई भनेको बोरिङ लाग्नु। बारा भनेको गुलाबको फुल। रियु भनेको कारण। योसासौ भनेको राम्रो देखिनु। इमानिमो भनेको अहिले पनि। गाकुच्यौ भनेको प्रिन्सिपल। सिखाइसा भनेको ठुलो पदको व्यक्ति। खाइइन भनेको सदस्य। सिउन्यु भनेको आम्दानी। वा भनेको औ भनेको हो। गासोरिन भनेको पेट्रोल अथवा ग्यास लाइनहरू। पानफ्रेटो भनेको पर्चा। डोराइबो भनेको ड्राइभिङ। सेन्सु भनेको इन्द्रिय चेतना। 43 लेसनको मिनिङ सकियो।
लेसन 44 को मिनिङहरू हेरौँ। नाकिमास भनेको रुनु अथवा कराउनु। वाराइमास भनेको हाँस्नु। नेमुरीमास भनेको सुत्नु। खावाकीमास भनेको सुक्खा हुनु। नुरेमास भनेको भिज्नु, चिसो हुनु। सुबेरीमास भनेको चिप्लनु। ओकीमास भनेको दुर्घटनामा उठ्नु अथवा उठ्नु भन्ने अर्थ पनि लाग्छ। इयागारीमास भनेको घृणा गर्नु। च्यौसेचुसीमास भनेको मिलाउनु। वाकारेमास भनेको छुट्टिनु। नासाइमास भनेको गर्नु। सिमासको उच्च शब्द हो यो। सुगिमास भनेको बढी हुनु। कोही भनेको बाक्लो अथवा गाढा। उसुई भनेको पातलो, कमजोर। आचुई भनेको गर्मी अथवा बाक्लो। होसोई भनेको पातलो, मसिनो। कुरुकी भनेको हावा। नामिदा भनेको आँसु। वास्योकु भनेको जापानिज खाना। यौस्योकु भनेको पश्चिमी खाना। ओकाजु भनेको अन्य खानाहरू। रेउ भनेको गुणस्तर, परिमाण, होस्टेल भन्ने अर्थ लाग्छ। सेन्टाकु मोनो भनेको धुने कपडाहरू। उमाकु भनेको राम्रोसँग। जिउन्ज्यो भनेको क्रमबद्ध। हेउगेन भनेको अनुहारको भाव। कोरेला भनेको यिनीहरू। एनगिगा वारुई भनेको अभागीमानी, अभागी। एनगिगा ई भनेको भाग्यमानी। सिउन्यु भनेको वार्षिक आम्दानी। खाइइन भनेको सदस्य। हाचिमिचु भनेको मह। तातोएबा भनेको उदाहरण।
डौनासाइमासका भनेको के गर्नुहुन्छ। डौ यु फुनी नासाइमासका भनेको कसरी गर्नुहुन्छ भनेको यो पनि उच्च शब्द हो। मिताइनी सिती कुरासाई भनेको यो जस्तै गर्नुहोस् भन्ने अर्थ दिन्छ। कोरेरे योरोसी देशका भनेको यस्तै हुन्छ होला। डौमो ओचुखारेसामा देशता भनेको धैर्यताको लागि धन्यवाद। यासुई भनेको सस्तो, निकुई भनेको गाह्रो, आन्सिन भनेको ढुक्क, आन्जेन भनेको सुरक्षित, किखेन भनेको खतरा, सिङ्गुरु भनेको सिङ्गल, चुइन भनेको डबल, काट्टो भनेको हायर कट, स्योटो भनेको सर्ट छोटो, स्याम्पू भनेको स्याम्पू। 44 लेसनको मिनिङ सकियो। लेसन 45 को मिनिङहरू हेरौँ। सिन्जिमास भनेको विश्वास गर्नु, सिरासेमास भनेको सूचना दिनु, युस्यौसिमास भनेको च्याम्पियन जित्नु, खेल जित्नु, नारीमास भनेको बज्नु, हुनु, बन्नु, होस्यौस्यौ भनेको जिम्मा लिनु, रेउस्युस्यौ भनेको रसिद, काटाकानामा रेसितो पनि भन्ने गरिन्छ, च्युसी भनेको रद्द गर्नु, टेन भनेको अङ्क, उमे भनेको आरु, क्युनी भनेको अकस्मात, मुरिनी भनेको असम्भव, अप्ठ्यारो हुँदासम्म, इजियोदेश भनेको यति नै, भन्दा बढी छैन, काकारी इन भनेको मुख्य व्यक्ति, नायामी भनेको समस्या, दुःख, मेजामासी भनेको घन्टी भएको घडी, खाइटो भनेको जवाफ, उत्तर, डाइगाकुसे भनेको विश्वविद्यालयको विद्यार्थी, सोरेडेमो भनेको त्यसो भए पनि, बाआइवा भनेको अवस्थामा, नोनी भनेको भए तापनि, सानकास्या भनेको खेलाडी, जेन इन भनेको सबै खेलाडी, क्याम्पु भनेको क्याम्प, क्यान्सेल भनेको क्यान्सिल, सुताटो भनेको स्टार्ट गर्नु, कोसु भनेको कोर्स, सेटो भनेको सेट, मिलाउनु, सेट गर्नु। 45 लेसनको मिनिङ यति नै। लेसन 46 को मिनिङहरू हेरौँ। वाटासिमास भनेको फिर्ता गर्नु, टोडोकिमास भनेको पुर्याउनु, पुग्नु, न्युगाकुसिमास भनेको विद्यालयमा भर्ना हुनु, प्रवेश हुनु, याकिमास भनेको पोल्नु, सेकाउनु, कोरोबिमास भनेको पल्टनु, लड्नु, चुइतेमास भनेको लक्की हुनु, मुकाइमास भनेको आउँदै गर्नु, रुसु भनेको नहुनु, उपस्थित नहुनु, टाकुहाइबिन भनेको पुर्याउने सेवा, होम डेलिभरी सर्भिस, गेन इन अथवा रियु भनेको कारण, तत्ताइमा भनेको भर्खर, गुआई भनेको स्थिति, आवाटेते भनेको हठात अथवा चाँडो, जिउनबान भनेको क्रमबद्ध, देखी गोटो भनेको घटना अथवा भएको कुरा, बाखारी भनेको भर्खरै भइरहेको, टोकरो भनेको अवस्थामा अथवा ठाउँ, हाजु भनेको होला अथवा हुनुपर्छ, मौसिवाके आरिमासेन भनेको मलाई माफ गर्नुहोला, डोचिरा सामा देशौका भनेको कृपया को हुनुहुन्छ, यो पोलाइट शब्द हो। ओमाटा सेसीमासिता भनेको प्रतीक्षा गराएकोमा माफी चाहन्छु। इचिबुबुन भनेको एउटा पक्ष, चिसिकी भनेको ज्ञान, चिउस्या भनेको सुई, हान्टोसी भनेको आधा वर्ष, स्यकुयकु भनेको भोक लाग्नु, सिसुतेमु भनेको सिस्टम, किवाडो भनेको किवर्ड, बेरु भनेको बेल घन्टी, गासोरेन्जी भनेको ग्यास चुलो, गासो साबिसो सेन्टर भनेको ग्यास सर्भिस सेन्टर। 46 लेसनको मिनिङ यति नै। लेसन 47 को मिनिङहरू हेरौँ। फुकीमास भनेको हावा चल्नु, पुस्नु, कपडा भन्ने अर्थ लाग्छ। मोएमास भनेको जल्नु अथवा जलाउनु। सिरिआइमास भनेको परिचित गराउनु, चिनजान गराउनु भन्ने हुन्छ। कोन्याकुसिमास भनेको टिकाटालुमा सम्मिलित हुनु, इङ्गेजमेन्ट हुनु भन्ने अर्थ दिन्छ।
नाकुनारीमास भनेको बित्नु, मर्नु, सिद्धिनु भन्ने हुन्छ। वाकारेमास भनेको छुट्टिनु। आचुमारीमास भनेको जम्मा हुनु। हिदोई भनेको भयानक, गम्भीर। कुवाई भनेको डराउनु। जिखेन भनेको परीक्षण। जिन्को भनेको जनसङ्ख्या। खागाकु भनेको विज्ञान। इगाकु भनेको मेडिकल साइन्स। बुनगाकु भनेको साहित्य। सान्सेई भनेको सहमति। हान्ताई भनेको विपरीत। क्युक्युस्या भनेको एम्बुलेन्स। नियोरुटो भनेको अनुसारले अथवा भनाइ अनुसार। ओकेस्यो भनेको मेकअप। यो ओ भन्ने शब्द पोलाइट गर्न राखेको शब्द हो यो। खेस्योबिन भनेको श्रृङ्गारको सामान, सजावटीको सामानहरू। नागाइकी भनेको लामो जीवन, दीर्घायु जीवन। कोइबिटो भनेको प्रेमी प्रेमिका। आइते भनेको अन्य व्यक्ति। खानखेई भनेको सम्बन्ध। जोसे भनेको महिला। दान्से भनेको पुरुष। निहोई भनेको गन्ध। किबिसी भनेको कठोर अथवा कडा स्वभाव। दाइतौर्यो भनेको प्रधानमन्त्री। रियु भनेको कारण। डेटा भनेको डाटा। पाटोका भनेको पुलिस कार, पेट्रोल गाडीहरू। 47 लेसनको मिनिङ सकियो। लेसन 48 को मिनिङहरू हेरौँ। ओरोसिमास भनेको झिक्नु, पैसाहरू झिक्नुलाई ओरोसिमास भनेर भनिन्छ। टोडोकेमास भनेको सामान पुर्याउनु। रोकुओनसिमास भनेको रेकर्ड गर्नु। टानोसिमिमास भनेको रमाइलो गर्नु। जिउकु भनेको ट्युसन सेन्टर। सेतो भनेको शिष्य, छात्र छात्रा भन्ने अर्थ दिन्छ। साइस्यो भनेको सुरुमा। साइगो भनेको अन्त्यमा। एइगो भनेको व्यापार गर्नु। ओया भनेको आमा बाबा। सिउजी भनेको सजावटी। फुचुनो भनेको सामान्य। खामाइमासेन भनेको केही छैन, ठिकै छ। सोरेमादेनी भनेको त्यो समयसम्ममा। न्युकान भनेको प्रवासी अफिस, इमिग्रेसन। साइन्युकोकु भिजा भनेको पुनः प्रवेश भिजा। स्यौगाकुसे भनेको प्राथमिक विद्यालयको विद्यार्थी। गुराफो भनेको ग्राफ। पार्सेन्टो भनेको पर्सेन्ट। सुकेजिउरु भनेको सेड्युल। फाइरु भनेको फाइल। 48 लेसनको मिनिङ सकियो। लेसन 49 को मिनिङहरू हेरौँ। चुतोमेमास भनेको नोकरी गर्नु। रियोसिमास भनेको प्रयोग गर्नु। पाकेमास भनेको सिटमा बस्नु, चस्मा लगाउनु, फोन गर्नु। सुगोसिमास भनेको समय बिताउनु। मेजासिमास भनेको लक्ष्य लिनु। सुसुमिमास भनेको अगाडि बढ्नु। जिउस्यौसिमास भनेको पुरस्कारबाट सम्मानित हुनु। इरासेमास भनेको इमास, इकिमास र किमासको उच्च शब्द हो। यसको अर्थ हुनुहुन्छ, जान्छु, आउँछु भन्ने जनाउँछ। मेसी अगाडिमास भनेको ताबेमास र नोमिमासको उच्च शब्द हो। खान्छु र पिउँछु भन्ने अर्थ दिन्छ। ओस्याइमास भनेको इमासको उच्च शब्द हो। यसको अर्थ भन्छु भन्ने हुन्छ। नासाइमास भनेको सिमासको उच्च शब्द हो। यसको अर्थ गर्छु भन्ने हुन्छ। गोजन्जी देश भनेको सित्तेमासको उच्च शब्द हो। यसको अर्थ चिन्छु भन्ने हुन्छ। सिचुरे इटासिमास भनेको सिचुरे सिमासको उच्च शब्द हो। यसले गुड बाई अथवा एक्सक्युज मी भन्ने पनि अर्थ दिन्छ। सामा भनेको सानको उच्च शब्द हो, जी भन्न खोजेको हो। ओसुसुमे भनेको सल्लाह। रेयोकान भनेको जापानिज होटेल। तामानी भनेको कहिलेकाहीँ। डोनाटा डेमो भनेको जो भए पनि, दारे डेमोको उच्च शब्द हो। खेरेकी भनेको जीवन चक्र। इगाकुपु भनेको चिकित्सा विभाग। कोएन खाई भनेको सभा अथवा भाषण।
योरोसिकु ओचुताए कुदासाई भनेको कृपया सोधेछ भनिदिनु। हिमावारी भनेको सूर्यमुखी फुल। बासुतेई भनेको बस स्टप। माउसु भनेको माउस। हिटो भनेको ह्युमन मानव। नोबेल स्यौ भनेको नोबेल पुरस्कार। आइपिएस साइबो भनेको शरीरको रक्त सञ्चार सम्बन्धी। इचिनेन इचिकुमी भनेको एक कक्षाको पहिलो समूह। 49 लेसनको मिनिङ सकियो। लेसन 50 को मिनिङहरू हेरौँ। माइरिमास भनेको इकिमास र किमास भन्ने शब्दको नम्र शब्द हो। जान्छु, आउँछु भन्ने अर्थ दिन्छ। ओरिमास भनेको इमासको नम्र शब्द हो। यसको अर्थ हुनुहुन्छ भन्ने हुन्छ। इतादाकिमास भनेको मोराइमास, ताबेमास र नौमीमास शब्दको नम्र शब्द हो। यसको अर्थ पाउँछु, खान्छु, पिउँछु भन्ने हुन्छ। मौसीमास भनेको इमासको नम्र शब्द हो। यसको अर्थ भन्छु भन्ने हुन्छ। इटासिमास भनेको सिमासको नम्र शब्द हो। यसको अर्थ गर्छु भन्ने हुन्छ। हाइखेन सिमास भनेको मिमासको नम्र शब्द हो। यसको अर्थ हेर्छु भन्ने हुन्छ। जोन्जिमास भनेको सिरिमासको नम्र शब्द हो। चिन्छु भन्ने हुन्छ। उखागाइमास भनेको इकिमास र किकिमास शब्दको नम्र शब्द हो। यसको अर्थ जान्छु, सुन्छु भन्ने हुन्छ। ओमेनी खाकारिमास भनेको आइमासको नम्र शब्द हो। यसको अर्थ भेट्छु भन्ने हुन्छ। वाटाकुसी भनेको वाटासीको नम्र शब्द हो, उच्च शब्द हो। योइसिमास भनेको तयारी गर्नु। इरेमास भनेको बनाउनु अथवा राख्नु भन्ने हुन्छ। किन्च्युसिमास भनेको चिन्तित हुनु, तनाव हुनु। खानाइमास भनेको सपनाहरू पुरा हुनु, सफल हुनु। ओएनसिमास भनेको सपोर्ट गर्नु, समर्थन गर्नु। खान्स्यासिमास भनेको धन्यवाद दिनु, कृतज्ञता व्यक्त गर्नु। मेवाकु भनेको चित्त दुख्नु, समस्या हुनु। मेवाकु ओ खाकेमास भनेको समस्या दिनु, चित्त दुखाउनु। इकासिमास भनेको राम्रो प्रयोग गर्नु। स्यौकिन भनेको नगद पुरस्कार। किरिन भनेको जिराफ। कोरो भनेको समय अथवा बेला। कोकोरोकारा भनेको हृदयबाट, मनैदेखि। ओरेई भनेको धन्यवाद अथवा आभार व्यक्त गर्नु। युस्यौ भनेको अति राम्रो। ओगेन्की दे इरास्याइमासका भनेको ओगेन्की देशकाको नम्र शब्द हो। साराइगेचु भनेको 2 महिना पछाडि। साराइनेन भनेको 2 वर्षपछि। साराइस्यौ भनेको 2 हप्तापछि। मेरो आदोरेसु भनेको मेल एड्रेस। सुकेजिउरु भनेको तालिका। च्यालेन्जी भनेको चुनौती, च्यालेन्ज। गाइडो भनेको गाइड गर्नु। म्युनहेन भनेको जर्मनीको ठाउँ। 50 लेसनको मिनिङ सकियो।